हामी रुकुम पूर्वको मान्छेहरू, हामी नागरिकहरू, म आफै पनि घोराई घुम्नुभएको छ होला। म घोराईदेखि नुन बोकेको पुस्ता हो म चाहिँ। र त्योभन्दा पछिका अलि छोटा बजारहरूदेखि पनि नुन बोकेको पुस्ता हो। अहिले जे जति भएको छ हामीले सक्ने, हाम्रो क्षमताले सक्ने काम हामीले गरेका छौँ। अगाडि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि भन्नुभएको छ, जस्तो सडक पूर्वाधार, भवन पूर्वाधार, खानेपानीका पूर्वाधारहरू, यस्ता कुराहरू हामीले चाहिँ एकसाथ नै चाहिँ अगाडि बढाएका छौँ, प्यारलली नै लगेका छौँ। सुरु 74देखि यताको चाहिँ सुरुको कार्यकाल चाहिँ सडक पूर्वाधारको काममा चाहिँ जोड थियो, तर पछिल्लो चरण हामीले चाहिँ सम्पूर्ण पूर्वाधारलाई एकसाथ नै लग्यौँ र सबै वडाहरू मात्र होइन, बस्ती पनि लगभग लगभग अब सकिएको छ। थोरै चाहिँ 20-30 घर, 15-20 घर भएका बस्तीहरूमा सडक पुर्याउन एक दुई ठाउँमा बाँकी छ। तर एक चरण चाहिँ सडक चाहिँ ट्र्याक ओपन भयो, अब त्यसलाई चाहिँ स्तर उन्नति गर्ने काम चाहिँ बाँकी छ। अब तराईको जस्तो नहुँदो रहेछ पहाडमा चाहिँ। पहाडमा एकपटक ट्र्याक ओपन भयो त वर्षेनी मर्मत गर्दाखेरि त्यो हाम्रो ठुलो बजेट चाहिँ त्यहाँ खर्च हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। यस्तो किसिमको छ। अब यो गाउँपालिकालाई हेर्नुहुन्छ भने यो देशैभरिको गाउँपालिकाहरूमा चाहिँ यो उच्च स्तरको चाहिँ ऱ्याङ्किङमा पर्ने गाउँपालिका हो। हामी लुम्बिनी प्रदेशमा पनि अहिले लिजामा चाहिँ चौथो स्थानमा थियौँ 109वटा मध्ये। देशव्यापी हेर्दाखेरि पनि चाहिँ हाम्रो पहिलो हुने चाहिँ गाउँपालिकासँग हाम्रो 2-3 नम्बर मात्रै फरक छ, मात्र 2-3 मार्क्स फरक छ। अगाडि सरले भन्नुभएको छ, हामीले दोहोऱ्यायौँ यसलाई चाहिँ। जस्तो मान्छेमा, नागरिकमा के भ्रम हुन्छ भने बेरुजु भनेको चाहिँ भ्रष्टाचार हो भन्ने चाहिँ एउटा भ्रम हुन्छ, तर त्यस्तो चाहिँ होइन रहेछ। हामी आफू पनि नागरिक हुँदाखेरि बुझ्ने कुरा र अहिले यहाँ सरकार सञ्चालन गर्दाखेरिको चाहिँ फरक कुरा चाहिँ त्यो चाहिँ हुन्छ। जस्तो हाम्रो चाहिँ शिक्षामा 2 करोड 10 लाख चाहिँ वर्षेनी जान्छ, त्यो हाम्रो गाउँपालिकाको चाहिँ बजेट हो। अनि स्वास्थ्यमा हाम्रो 65 लाख चाहिँ जान्छ। गर्दाखेरि चाहिँ हाम्रो 3-3.5 करोड जसो चाहिँ हाम्रो नागरिककै सेवामा जान्छ, तर त्यसलाई चाहिँ नागरिकले चाहिँ यो अब चाहिँ भ्रष्टाचार हो कि भन्ने किसिमको भ्रम चाहिँ पैदा हुन सक्छ। अब यसमा के छ भने पहिला जिल्ला शिक्षा विकास हुँदाखेरि चाहिँ प्रस्तावित माविहरूको चाहिँ भार हामीसँग छैन एउटा। अब दोस्रो कुरा स्वास्थ्यलाई चाहिँ नागरिकको आधारभूत मौलिक हक अधिकार भनेको छ, तर प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ स्वास्थ्यको दरबन्दी हुनुपर्ने त्यो छैन। हामी त्यो पहिलाको चाहिँ स्वास्थ्य चौकीहरू थिए, त्यसमा चाहिँ दरबन्दी छ, तर प्रत्येक वडाको चाहिँ जुन आधारभूत स्वास्थ्य केन्द्र छ त्यसमा चाहिँ दरबन्दी छैन, त्यो पनि गाउँपालिकाले बेहोर्छ। त्यसो गर्दा हामीले चाहिँ आधारभूत स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्य इकाइ गरेर हाम्रो 14वटा संस्था छ गाउँपालिकामा। यो 14वटा संस्थामा चाहिँ हामीले 9वटा संस्थाको चाहिँ हामी आफैले बेहोर्छौँ। नागरिकलाई यो सेवा दिइरहँदाखेरि चाहिँ अर्कोतर्फ चाहिँ यो बेरुजु चाहिँ बढिराखेको चाहिँ देखिन्छ। अब यो हिसाबले हेर्दाखेरि पनि हामीले 74देखि यताको चाहिँ एकदमै कोसिस गरेका छौँ। यो पटक पनि हाम्रो करिब करिब 5-6 करोड चाहिँ बेरुजु घट्ने चाहिँ स्थिति छ। हामी अब गाउँसभा बस्दैछौँ, गाउँसभा बस्यो भने हामीले त्यसलाई आधा बनाउने हाम्रो लक्ष्य छ। यसै हेर्दाखेरि चाहिँ सुशासनको पक्षमा चाहिँ हामी अलिक बढी नै चाहिँ जोड दिएर लागिराखेका छौँ। अब यो रुकुम पूर्वमा 3वटा गाउँपालिका छ। 3वटा गाउँपालिकामा सबैभन्दा अगाडि भए पनि तर भूगोलको हिसाबले यो चाहिँ अलिकति खुम्चे सानो हो। सानो हुँदाखेरि वित्तीय सामान्यीकरण अनुदान हाम्रो चाहिँ हामी सुशासनमा जति खटेर लाग्छौँ त्योभन्दा कम पैसा आउँछ, किनभने सूचकमा भूगोलमा चाहिँ बढी आउने भयो कि माथि चाहिँ पुथा उत्तरगङ्गा चाहिँ एकदमै धेरै ठुलो क्षेत्र छ, सिस्ने पनि ठुलो छ। त्यसो गर्दाखेरि हामीलाई 50-60 लाखदेखि करोडको जसो भिन्नता हुन आउँछ। यो हिसाबले हेर्दाखेरि पनि हामीले जति धेरै मेहनत गर्छौँ त्यो मेहनतसँगै हाम्रो थपिए हुन्थ्यो भन्ने आशा हुन्छ। तर त्यो चाहिँ अब चाहिँ वित्त आयोग यस्तो यस्तोले चाहिँ अलिकति ध्यान पुर्यायो भने चाहिँ मान्यज्यू आउनुभएको छ, मतलब चाहिँ सेवा प्रवाह र सुशासनमा काम गर्ने चाहिँ गाउँपालिकाहरूलाई बढी जोड गर्नुपर्छ है भन्ने चाहिँ पोलिसी निर्माण गर्ने कुरामा यहाँहरूले चाहिँ सजग हुनुभयो भने हामीलाई पनि फाइदा हुन्छ भन्न चाहिँ खोजेको मैले चाहिँ। अब धेरै कुराहरू चाहिँ अब बजेट चाहिँ हामीले पठाइसकेका छौँ, हाम्रो यहाँको चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यू मार्फत चाहिँ पठाएका छौँ।
अब सौभाग्य नै भन्नुपर्छ, मान्यज्यू फेरि चाहिँ हामीलाई प्राप्त भयो। उहाँले पनि रुकुमलाई चिन्न पाउनुहुन्छ, हामीले पनि यहाँलाई चाहिँ चिन्न पाउँछौँ। यो एउटा भावना चाहिँ प्रगाढ बन्ने कुरा चाहिँ, आत्मीय बन्नेको कुरामा चाहिँ म एकदमै चाहिँ अपेक्षित छु। अब मैले अस्ति पनि एउटा मञ्चमा चाहिँ भाषण गरेको थिएँ, उहाँ पनि हुनुहुन्थ्यो। जेनजी आन्दोलनपछि बनेको अब सरकारले हाम्रो यो भूमे गाउँपालिकाको 9 करोड पैसा चाहिँ रिलिज भएन। 3वटा सडकमा थियो, पुरै सडकमा थियो। एउटा चाहिँ सिमखोला महट खाबाङ बगर भन्ने थियो, त्यसमा 3 करोड थियो। एउटा चुनबाङ रुकुमकोट भन्ने 3 करोड थियो। त्यसपछि सिसाघारी सीमा झुङ्लबाङ राङ्सी भन्ने 3 करोड थियो। यो आन्दोलन भइसकेपछि हामीले ठुलो नोक्सानी भएको भनेको यो 9 करोड नोक्सानी भयो, रिलिज भएन, टेन्डर सेन्डर केही पनि भएन। अनि मैले लखनजीलाई के भनेको थिएँ भने अब त्यहाँको अध्यक्ष रिसाएको छ, क्षतिपूर्तिसहित हाल्नु पऱ्यो है बजेट भन्नु होला लखनजी भनेर चाहिँ मैले भनेको थिएँ। अब बजेट अझै पनि क्लियर भएको छैन, मान्यज्यू स्वयं आउनुभएको छ। पहिला भएका कुराहरूले यसलाई पनि सच्याउनु पर्छ है भन्ने कुरा चाहिँ गर्नुपर्छ होला। मैले अगाडि भने हामी नुन बोक्ने पुस्ता, बाटो त खोल्यो, अब स्तर उन्नतिको काम छ। अनि भवन पूर्वाधारहरूमा चाहिँ के हुनु पर्यो भन्नुहुन्छ भने जस्तो तराई र यहाँको चाहिँ भवन निर्माणको चाहिँ एउटै एस्टिमेट हुन्छ, यी कुराहरू सच्याउनु पर्यो। जस्तो तराईमा चाहिँ 50 लाख लाग्छ भने हाम्रो 70-80 लाख लाग्छ, सेम किसिमको चाहिँ बजेट आयो भने यसले नोक्सानी हुन्छ। यी कुराहरू छन्। त्यसपछि यहाँको एकदम ज्वलन्त कुरा के भने हाम्रो शहीद मार्ग, हामीले म पनि चाहिँ अब त्यो माओवादी जनयुद्धको चाहिँ एउटा इनिसिएटर हो। हामीले चाहिँ पैदल हिँडेर कुटो कोदालोले खनेको हो यो शहीद मार्ग भनेको चाहिँ। हामीले ठुलो यहाँको रुकुमको मान्छे पनि पुगेको थियो कि दाङदेखि सुरु गरेको हो। अब यो चाहिँ अहिले हाम्रो के छ भने अब NH 54 भनेर यहाँसम्म मात्रै टुङ्गिएको छ, माथिल्लो एउटा ठुलो भूगोल छुटेको छ, डोल्पासम्म जाने चाहिँ भूगोल छुटेको छ। यो कुरा पनि हेरिदिनु होला, हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब मैले सुनेको चाहिँ सडक विभागमा चाहिँ बुझ्दाखेरि चाहिँ पर्यटन मार्ग बनाउने रे काक्रीदेखि माथि भन्ने कुरा सुनेँ मैले चाहिँ। अब त्यही हो कि के हो, अब हामीलाई चाहिँ सडकसँग चाहिँ नामसँग त्यति मतलब भएन हामीलाई चाहिँ, त्यो इतिहास त हो, तैपनि चाहिँ अब बजेट आउँछ भने नामसँग मतलब भएन भन्नेमा छौँ। कसैलाई शहीद मार्ग भन्दाखेरि अप्ठ्यारो नै लाग्छ भने फरक नाम राखेर बजेट राख्दा पनि भयो, नागरिकलाई सेवा प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ यी कुराहरू राख्न चाहन्छु। अब जस्तो स्वास्थ्यमा चाहिँ प्रत्येक वडामा भएकाहरूमा त दरबन्दी दिनुपर्छ है भन्ने चाहिँ जोड दिनु होला भन्ने चाहिँ मेरो अपेक्षा छ। अब एउटा चाहिँ हाम्रो चाहिँ विद्यालय छ, प्रदेशले चाहिँ सुरु गरेको प्राविधिक शिक्षालय भन्ने बहुप्राविधिक शिक्षालय, त्यो बनेको छ तर होस्टेल बनेन। होस्टेल नबनेपछि हाम्रो 1 नम्बर वडामा चाहिँ छ, त्यो चाहिँ होस्टेल नबनेपछि त्यो चाहिँ सञ्चालन गर्न गाह्रो भएको छ। प्रदेशलाई पनि भनेका छौँ, तर चाहिँ अब सङ्घीय चाहिँ मान्यज्यू आएको बेला सङ्घदेखि भयो भने झन् राम्रो भयो। अनि हाम्रो इलाका प्रहरी कार्यालय काँक्रीको चाहिँ भवनको बजेट चाहिँ इन्सपेक्टर साहब आउनुभएको छ, यही चाहिँ अध्यक्षज्यूले कुरा राख्नु भएन भन्नु होला होइन। त्यो भवन पनि अब अहिले चाहिँ पऱ्यो भने हाम्रो जग्गा सग्गा सबै व्यवस्थित भएको छ यहीँनिर। योमा पनि मान्यज्यूले पहल गर्नुहुनेछ। अब रुकुमकै मान्यज्यू भएपछि रुकुमकै विकासमा लाग्नु पऱ्यो नि है। यी कुराहरू राखेँ। धेरै कुराहरू त हामीले उता मान्यज्यूलाई जे पठाएका छौँ त्यो यहाँलाई मैले फरवार्ड गरिदिन सक्छु। अब मैले एकदमै भन्ने कुरा के हो भन्नुहुन्छ भने सङ्घीय सरकार र प्रदेश सरकारले हाम्रो गति लिनै सकेन भन्ने छु मैले पहिलेदेखि पनि भनेको छु। स्थानीय सरकारको लय र गति चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले लिनै सकेन। हाम्रो गति लिन्थ्यो भनेपछि सम्भवतः यो एकदमै छिटो चाहिँ तीव्र रूपमा विकास हुन्थ्यो। मैले भन्नु खोजेँ हामीले जे जे कुराहरू प्राथमिकीकरण गर्छौँ त्यो प्राथमिकीकरणलाई हाम्रो आयोजना ब्याङ्कलाई चाहिँ यहाँहरूले चाहिँ पक्र्नु भयो भने अब बजेटहरू छरपष्ट हुँदैनन्, छरिएर जाँदैनन्, जे जे चाहिएको हो त्यो चाहिँ हुन्छ। यो किसिमले चाहिँ अब मान्यज्यूले चाहिँ यो कुरालाई ध्यान दिनुहुनेछ भन्ने चाहिँ अनुरोध गर्दै धेरै लामो बनेन।
हाम्रो भाँगो खेतीको व्यवस्थापनको बारेमा।
अब भाँगो खेतीहरू अब यस्तो छ, हाम्रो चाहिँ अब हाम्रो बुवाहरूले पनि सुनाएको, हाम्रो बुवाहरूले पनि व्यापार गर्नुहुन्थ्यो अरे पहिला चाहिँ, त्यो त्यतिखेर चाहिँ अब त्यो अत्तर भन्ने हुन्थ्यो त्यतिखेर चाहिँ व्यापार गर्ने, अनि उहाँहरू के अरे असमसम्म पुग्ने, यहाँको चाहिँ उत्पादन त्यस्तो किसिमको थियो कुनै बेला। अहिले चाहिँ अब यहाँ अलिकति गाह्रो छ। यहाँ चाहिँ पुठाले चाहिँ त्यो एउटा कानुन पनि बनाएको छ, हामीले बनाएनौँ। हामीले किन बनाएनौँ भन्नुहुन्छ भने अब सङ्घीय सरकार र प्रदेश सरकारको कानुन बाज्यो भने सङ्घीय सरकारको लागु हुने हो, प्रदेशको त्यतै स्वतः खारेज हुने। प्रदेश र स्थानीय तहको चाहिँ भयो भने पनि स्थानीय तहको कानुन त खारेज हुने हो, हामी तल नै छौँ। त्यो हिसाबले यो कानुन अहिले नबनाउँ, तर चाहिँ यो चाहिँ बहसमा लिनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कुरो छ। पहिला एकजना सिडिओ साहब पनि आउनु भएको थियो, अरू त डराउनु हुने नै हो, तर त्यो सिडिओ साहबको चाहिँ आँट चाहिँ हो, ल एउटा चाहिँ सम्मेलन गरौँ भाँगोको बारेमा चाहिँ यतातिर जाउँ के अरे अध्यक्षज्यू भन्ने किसिमको त्यो आँट थियो तुलाराज सुनुवार भन्ने। अहिले सायद प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँको चाहिँ यस्तो किसिमको चाहिँ छ। यी कुराहरूलाई मान्यज्यूका राखेर अब लामो कुरा चाहिँ मैले भनेन, म फरवार्ड गरिदिनेछु।